हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। आउनुहोस्, हामी यो समय सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ र जसले हामीलाई बचाउनु भएको छ अनि जसले हामीलाई छुटकारा दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ प्रभु, आजको सङ्गतिमा अनि आराधनाको भागहरूमा, बोलिने वचनहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु, धन्यवाद छ भन्ने माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी यो समय केही कोरस भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी 501 नम्बरको भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ है। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ पनि गाउनेछौँ। हामी सबैजना मिलेर 81 नम्बरको भजनलाई हामी गाउनेछौँ है।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ महिमाको परमेश्वर, तपाईँ सारा आदर भक्तिका योग्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ जसले हामीलाई अनन्त जीवन दिनुभएको छ, जसले हामीलाई अनन्त छुटकारा दिनुभएको छ। धन्यवाद दिन्छौँ प्रभु। प्रभु, तपाईँ हाम्रो निम्ति आउनुभयो अनि मारिनु भएको छ अनि गाडिनु भयो अनि तेस्रो दिनमा जीवित भई उठ्नुभएका लागि धन्यवाद दिन्छौँ। त्यो अगापे प्रेमको निम्ति धन्यवाद दिन्छौँ। र तपाईँले हामीलाई बचाउनु भएको छ, तपाईँले हामीलाई सदाको निम्ति बचाउनु भएको छ, त्यो पापको दलदलबाट निकाल्नु भएको छ। प्रभु, धन्यवाद दिन्छौँ।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ।
सर्वदा। आमेन।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ, तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ प्रभु, अनि जसले हामीलाई अनन्त जीवन दिनुहुन्छ। धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। र हामी यो समय सूचना सुन्नेछौँ, सूचनाको समयमा छौँ हामी। अनि त्यसपछि हामी वचनमा जानेछौँ। सूचनाहरू हाम्रो यथावतै छन्। विशेष हाम्रो कन्फरेन्सको सूचना छ है। कन्फरेन्स चाहिँ हाम्रो 2083 साल वैशाख महिनाको 14 गतेदेखि 16 गतेसम्म हाम्रो कन्फरेन्स हुँदैछ है। अनि त्यहाँनिर हाम्रो धेरै ठाउँदेखि पास्टर मिसनरीहरू आउँदै हुनुहुन्छ। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका होइन मिसनरी पास्टरहरू आउँदै हुनुहुन्छ होइन। त्यसपछि हाम्रो अनि मुम्बईदेखि आउँदै हुनुहुन्छ, त्यसपछि जयगाउँदेखि आउँदै हुनुहुन्छ, त्यसपछि सिक्किमदेखि आउँदै हुनुहुन्छ, त्यसपछि बल्टिमोरदेखि आउँदै हुनुहुन्छ होइन। यस्ता थुप्रै अनि पास्टर मिसनरीहरू आउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई हामी स्वागत गर्न सक्छौँ, उहाँहरूको निम्ति यात्राको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, कन्फरेन्सको निम्ति हामी प्रार्थना गर्न सक्छौँ है। यो चाहिँ अत्यन्तै सुन्दर छ होइन। हामी अत्यन्तै उत्साहित हुन आवश्यक छ है यो कन्फरेन्सको निम्ति। सँगै हाम्रो होइन हाम्रो क्रियाकलापहरू भइरहेको छ। त्यसपछि हाम्रो प्रत्येक शुक्रबार हामी सुसमाचार गरिरहेका छौँ। त्यसपछि शनिबार यसै ठाउँमा हामीले सङ्गति गरिरहेका छौँ धरानको। त्यसपछि न्यु रोड लाइनमा हामीले सङ्गति गरिरहेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर समयमा छौँ हामी है। हुन्छ, हामी यो समय यो आज चाहिँ हाम्रो दुईवटा सन्देशहरू हुनेछ होइन। हामी विशेष त्योभन्दा अगाडि हामीसँग पास्टरदेखि पास्टर सन्तोष हुनुहुन्छ, उहाँलाई विशेष हामी स्वागत गर्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र यो समय वचनको निम्ति पनि हामी उहाँलाई स्वागत गर्नेछौँ है। ताली बजाएर स्वागत गर्नेछौँ उहाँलाई।
सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद तपाईँहरूको स्वागतको लागि। चाहिँ हामी वचनमा जानेछौँ। धरान चाहिँ मेरो पहिलो सङ्गति हो होइन, एकदमै म खुसी छु। चाहिँ हामी एफिसी 2 अध्यायको 4 पदबाट एक दुईटा कुराहरूलाई हेर्नेछौँ। हजुरहरूले मलाई ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यस्तो लेखेको छ, म पढिदिनेछु। तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। आज चाहिँ हामी दोस्रो ख खण्डबाट केही कुराहरूलाई हेर्नेछौँ। यहाँ चाहिँ भनेको छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो भनेर यहाँ लेखिएको छ होइन। अनि मैले हजुरहरूलाई आज बताउन चाहेको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई महान प्रेमले प्रेम गर्नुभयो भन्ने विषयमा केही कुराहरूलाई हेर्नेछौँ। हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ हामी बाइबलमा हेर्छौँ भने विशेष गरेर पहिलो यूहन्नाको पुस्तक तपाईँले पढ्नुहुन्छ अथवा यूहन्नाको पुस्तक है, अनि बाइबलको अरू खण्डहरू पढ्नुहुन्छ भने चाहिँ थुप्रै ठाउँमा चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ होइन। अनि प्रेम चाहिँ परमेश्वरको एउटा स्वभाव हो होइन, चरित्र हो होइन, एउटा गुण हो होइन। जस्तै हामी के द्वारा परमेश्वरलाई चिन्ने त होइन, परमेश्वरलाई चिन्नको निम्ति बाइबलमा हामीलाई उहाँको 27-28वटा गुण चरित्रको विषयमा बताइएको छ। परमेश्वर धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सर्वशक्तिमान, सार्वभौम होइन। यो थुप्रै चरित्रमध्ये एउटा चाहिँ प्रेम हो होइन। बाइबलले भन्छ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, अनि बाइबलको परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ होइन। अनि हामी यो प्रेम संसारका अरू ईश्वरहरूमा हामी देख्न सक्दैनौँ होइन। संसारका जति पनि ईश्वरहरू छन् होइन, उनीहरूको काहीँ पनि होइन उनीहरूको ईश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर लेखेको हामीले देख्न सक्दैनौँ। र अर्को कुरा के पनि भन्दाखेरि उनीहरूको ईश्वरहरूले, संसारका ईश्वरहरूले चाहिँ कहिले पनि अनि त्यहाँ प्रेम गरेको कुरा चाहिँ उनीहरूले प्रकट गरेको हामीले देख्न सक्दैनौँ।
जस्तै हिन्दूहरूको हामी हेर्छौँ भने होइन, त्यहाँ शत्रुहरूलाई मारेको, नाश गरेको विभिन्न किसिमका कुराहरू हामी देख्न सक्छौँ। तर हामी बाइबलको परमेश्वर मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ प्रेम हुनुहुन्छ, जसले चाहिँ प्रेम गर्नुहुन्छ होइन। उहाँले कहिले पनि घृणा गर्नुहुन्न होइन। उहाँले त्यसरी बाइबलमा हामी हेर्छौँ भने थुप्रै ठाउँहरूमा लेखिएको छ होइन। हामीले शत्रुलाई पनि प्रेम गर्ने कुराहरू अथवा परमेश्वरले हामी मानिसलाई कतिसम्म प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ होइन। तर याद गरौँ त, यदि हाम्रो बाइबलको परमेश्वर पनि प्रेम नहुने हो भने, बाइबलको परमेश्वरसँग पनि प्रेम भएन भने कस्तो हुन्थ्यो होला होइन। हामी कहिले पनि परमेश्वरको यसरी सेवा गर्न सक्दैनथ्यौँ, परमेश्वरको आराधना गर्न सक्दैनथ्यौँ होइन। परमेश्वरलाई अहिले हामी जसरी यसरी एक आपसमा भेटघाट सङ्गति गरिरहेका छौँ, हामी यो गर्न सक्दैनथ्यौँ। किन भन्दाखेरि यदि त्यहाँ परमेश्वरले नै हामीलाई प्रेम गर्नुहुन्न होइन, परमेश्वरसँग प्रेमको स्वभाव, प्रेमको चरित्र नै छैन भने म त्यो परमेश्वरलाई कसरी आराधना गर्न सक्छु होइन? म त्यो परमेश्वरलाई कसरी सेवा गर्न सक्छु होइन? म त्यो परमेश्वरलाई कसरी धन्यवाद भन्न सक्छु होइन? म सक्दिनँ नि त। तर आज हामी यसरी यहाँ छौँ किन भन्दाखेरि होइन, हामीले त्यो प्रेमलाई अनुभव गरेका छौँ, त्यो प्रेमलाई महसुस गरेका छौँ। वास्तवमै परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ र परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुहुन्छ होइन, मलाई यति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामीले थाहा गरेका छौँ होइन, जसको कारणले हामीले त्यो कुरामा विश्वास गरेका छौँ र आज हामी चाहिँ यसरी यो ठाउँमा छौँ होइन। यो चाहिँ एउटा सुन्दर कुरा हो होइन। बाइबलले यही विषयमा तपाईँ र मलाई बताएको हामीले देख्न सक्दछौँ। त्यसकारण यदि परमेश्वर प्रेम नहुने हो भने यसो विचार गर्नुहोस् त, परमेश्वरले प्रेम नगर्नु हुने हो भने, परमेश्वरको स्वभाव चरित्र चाहिँ प्रेम नहुने हो भने के हुन्छ होला? जब आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि बनाउनु भयो, त्यस पछाडि आदमलाई चाहिँ अदनको बगैँचामा राख्नुभयो अनि अदनको बगैँचामा राख्नुभयो। अनि आदमले अदनको बगैँचामा उत्पत्ति 3 अध्यायमा हेर्छौँ भने आदमले चाहिँ परमेश्वरको विरुद्ध आज्ञा पालन गर्छ, त्यस पछाडि के अरे अनाज्ञाकारी हुन्छ होइन, आज्ञा पालन चाहिँ गर्दैन मैले भन्न खोजेको चाहिँ होइन। अनि त्यस पछाडि उसले पाप गर्छ। अनि यदि परमेश्वर प्रेम नहुनु भयो, परमेश्वरले प्रेम नगर्नु हुने हो भने, उहाँको स्वभाव चाहिँ प्रेम नहुने हो भने आदमलाई त कच्यार कुचुक पारेर अर्को आदम बनाउनुहुन्थ्यो होइन, सक्नुहुन्न थियो र उहाँले? सक्नुहुन्थ्यो होइन। अनि तर हामी बाइबलको परमेश्वरमा चाहिँ प्रेम देख्छौँ। पुरानो करारभरि हामी हेर्छौँ भने होइन, मानिसहरूप्रति उहाँको प्रेम कस्तो भन्ने कुराहरू हामी देख्न सक्छौँ, इजरायलीहरूप्रति, अरू मानिसहरूप्रति। अनि नयाँ करारमा आएर हेर्छौँ भन्दा झन् बाइबलभरि प्रेमको विषयमा कुरा गरिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ भन्ने विषयमा कुरा गरेको हामीले देख्न सक्दछौँ। त्यसकारण यदि परमेश्वर प्रेम नहुने हो भने यो पृथ्वीमा कोही पनि जीवित हुने थिएनन्, यो चाहिँ साँच्ची नै हो होइन। कारण किन भन्दाखेरि हामी मानिसहरूको परमेश्वर बिनाको मानिसको अवस्था चाहिँ होइन, रोमी 1 अध्यायको 18 देखि तपाईँले 30-32 सम्म पढ्नुभयो भने त्यहाँ लेखेको छ मानिसहरू चाहिँ कस्तो अवस्थामा चाहिँ जिरहेका छन् होइन, कस्तो अवस्थामा होइन। तपाईँले त्यो घरमा गएर पढ्न सक्नुहुन्छ। उनीहरूले आफूलाई बनाउने सृष्टिकर्तालाई बिर्सेका कुराहरू होइन, अनि सत्यतालाई अधर्मले दबाइराखेको कुराहरू होइन, सृष्टि गरिएको थोकलाई आराधना गरेको कुराहरू, त्यसपछि अरू लोभ व्यभिचारदेखि लिएर विभिन्न किसिमका कुराहरू, त्यहाँ कामुकताका कुराहरू त्यहाँ गरिएको हामी देख्न सक्दछौँ। यदि परमेश्वरले मान्छेलाई प्रेम नगर्नु हुने हो भने होइन, हामी कोही पनि खडा हुन सक्दैनौँ। अनि यही पनि हामी हेर्छौँ भने एफिसी 1 अध्यायको 2 अध्यायको 1 देखि 3 पदसम्म तपाईँले पढ्नुहुन्छ भने हाम्रो ख्रिस्ट बिनाको अवस्था कस्तो थियो, अविश्वासीहरूको अवस्था कस्तो छ भन्ने कुरा यहाँ लेखिएको छ होइन। हामी चाहिँ पाप र अपराधहरूमा मरेका थियौँ भनेर एक पदले भन्छ होइन। हामी चाहिँ अनाज्ञाकारिताका सन्तान थियौँ भनेर दुई पदले भन्छ होइन। हामी चाहिँ शरीरको कुइच्छाहरूमा, लालसहरूमा जीवन बिताउँथ्यौँ भनेर तीन पदले भन्छ। तीन पदकै अन्तिममा तपाईँले हेर्नुहुन्छ भने हामी चाहिँ सबैजना चाहिँ क्रोधका सन्तान थियौँ होइन। हामी दण्ड पाउन लायकको थियौँ, हामी सजाय पाउन लायकको थियौँ होइन। हामी एक हिसाबले भन्नुभन्दा परमेश्वरदेखि पूर्ण रूपमा अलग भएर जीवन बिताइरहेका थियौँ र पनि हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ प्रेम गर्नु। आज संसारमा मानिसहरू पापमा जिरहेका छन्, अधर्ममा जिरहेका छन्, उनीहरू आफ्नो इच्छा अनुसार जिरहेका छन् होइन। उनीहरूले परमेश्वरलाई खोजिरहेका छैनन् होइन, परमेश्वरदेखि अलगको जीवन जिरहेका छन्। यसो हेर्दाखेरि तपाईँले हेर्नुहोस् त, नेपालमा मात्रै हामी हेर्छौँ भने हामी क्रिस्चियन थोरै छौँ होइन। 3 करोडमा लगभग झन्डै 3 करोड जनसङ्ख्यामा हामी क्रिस्चियनहरू चाहिँ थोरै छौँ अनि बाँकी मानिसहरू सबै होइन स्वतन्त्र भएर आफ्नै तरिकाले जिरहेका छौँ, परमेश्वरदेखि अलग भएर। अनि त्यहाँ विभिन्न किसिमका कुराहरू हामी देख्न सक्दछौँ। तर बाइबलले भन्छ कि परमेश्वर प्रेम हुन्छ, उहाँले चाहिँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ होइन। यूहन्ना 3 अध्यायको 16 पदले यही कुरा बताएको हामीले देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि होइन बाइबलले चाहिँ के बताउँछ भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले चाहिँ मानिसहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि उहाँले यति धेरै हामी मानिसहरूलाई प्रेम गर्नुहुन्छ कि तपाईँ र मेरो लागि हैन प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो। हैन, रोमी 5 अध्यायको 8 पदले भन्छ कि हामी पापी हुँदा हुँदै हैन हामी परमेश्वरको प्रेम चाहिँ यसैमा देख्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापहरूको निम्ति चाहिँ उहाँ मर्नु हैन, उहाँ यो संसारमा आउनुभयो हैन। अनि यो संसारमा आउनु मात्रै भएन, उहाँले चाहिँ सम्पूर्ण मानिसको पापको ज्याला बोकेर चाहिँ उहाँ चाहिँ त्यो क्रुसमा मर्नुभयो। अनि उहाँले सबै कुरा सिद्ध्याउनु। यदि येशू ख्रीष्ट यो संसारमा नआउनु भएको भए हैन, यदि येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आएर तपाईँ र मेरो पापको निम्ति कलवरीको क्रुसमा नमर्नु भएको भए अनि हामी पापी मानिसहरू कहिले पनि स्वर्ग जान सक्दैनथ्यौँ। हामी मानिसहरूको पाप कहिले पनि क्षमा हुन सक्दैनथ्यौँ। हामी चाहिँ अनन्तसम्म चाहिँ हैन नरकमा जानु पर्दथ्यो। हैन, हामी परमेश्वरदेखि पूर्ण रूपमा अलग भएर जिउनु पर्थ्यो। तर खुसी लाग्दो कुरा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यो संसारमा आउनुभयो। तपाईँ र मैले गर्नुपर्ने सबै कुरा चाहिँ उहाँले क्रुसमा सिद्ध्याउनु भयो, केही पनि कुरा बाँकी राख्नु भएन। अनि तपाईँ र मलाई चाहिँ आज अनि त्यो जीवन चाहिँ दिनुभएको चाहिँ देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रेमको एउटा सिद्ध तस्बिर चाहिँ कलवरीको क्रुसलाई हामी देख्न सक्दछौँ। हैन, तपाईँ यदि क्रुसलाई निहाल्नुहुन्छ, हैन, क्रुसलाई हेर्नुहुन्छ भने तपाईँले यो कुरा थाहा पाउनुहुन्छ कि परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ, हैन, परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ चाहिँ कलवरीको क्रुसलाई हेर्नु, जहाँ चाहिँ परमेश्वर पुत्र स्वयं तपाईँ र मेरो लागि, हैन, मेरो पापको लेखा तिर्नको लागि, मेरो पापको ज्याला तिर्नको लागि उहाँ चाहिँ कलवरीको क्रुसमा झुन्डिनु भयो, उहाँले दण्ड भोग्नुभयो, हैन। योभन्दा महान प्रेमको हैन प्रकटहरू केही पनि हुन सक्दैन। त्यसकारण अब हामी नयाँ करारमा हामी हेर्छौँ भने जस्तै पहिलो यूहन्ना 4 अध्यायको 7 र 8 पदमा हामी हेर्छौँ भने, अनि एफिसी 3 अध्यायको 16 देखि 19 सम्म हामी हेर्छौँ भने यहाँनिर चाहिँ अरू कुरा के कुरा गरेको छ भन्दाखेरि हामी एकअर्का बीच चाहिँ प्रेम हुनु आवश्यक छ भनेर त्यहाँ लेखिएको छ, हैन। हामी हरेक विश्वासीहरू एकअर्का बीच चाहिँ प्रेम हुनु चाहिँ आवश्यक छ, हैन। पास्टर फ्रेडले एकचोटि जुममा प्रचार गर्नुभएको थियो, हैन, हामी विश्वासीहरूको ब्रान्ड चाहिँ प्रेम हो, हैन। अविश्वासीहरूले बाइबलमा पनि लेखेको छ, अविश्वासीहरूले हामी विश्वासीलाई के द्वारा चिन्छन् भन्दाखेरि प्रेमद्वारा चिन्छौँ। जब हामी एकअर्का बीच प्रेममा जिउँछौँ, अनि यो प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको प्रेम हो, हैन, जसलाई चाहिँ हामी अगाप्य प्रेम भनेर भन्छौँ। अनि यो अगाप्य प्रेमद्वारा हामी हरेक विश्वासीहरू चाहिँ जिउन अत्यन्तै आवश्यक छ। यो अगाप्य प्रेम भन्नुको मतलब चाहिँ अनि यसले चाहिँ आफैलाई दिइहाल्ने प्रेम, यो चाहिँ एउटा बलिदानात्मक प्रेम हो। अनि यो चाहिँ शर्त रहितको प्रेम हो, यसमा कुनै शर्त छैन, अनि यसमा कुनै स्वार्थ छैन, होइन, यो चाहिँ अनन्तको प्रेम हो। त्यो प्रेम चाहिँ अगाप्य प्रेम हो, जसलाई हामी परमेश्वरको प्रेम भनेर भन्छौँ। तपाईँले यसो विचार गर्नुहोस् त, आज होइन संसारका मानिसहरूसँग हामी विश्वासी मात्रै नभएर संसारका मानिसहरूसँग पनि यो प्रेम भन्ने कुरा भएन भने कस्तो हुन्छ होला, मानिस कस्तो हुन्छ होला? अझ मानिससँग चाहिँ प्रेम भन्ने स्वभाव, प्रेम भन्ने चरित्र, होइन, त्यो भावना नै भएन भने त्यो मान्छे चाहिँ कस्तो हुन्छ होला, यसो विचार गर्नुहोस् त। मान्छे पशु जस्तै हुन्छ नि, पशुले प्रेमलाई कहिले पनि महसुस गर्न सक्दैन, अनुभव गर्न सक्दैन, होइन। ऊ चाहिँ क्रूर हुन्छ, होइन, माया दया हुँदैन, प्रेम भएन भने दया हुँदैन, माया हुँदैन, होइन। प्रेम भएन भने मान्छे कस्तो हुन्छ होला, यसो विचार गर्नुहोस् होइन। अनि प्रभु येशू ख्रीष्टको पालामा त्यहाँ रोमी सैनिकहरू थिए, अनि त्यो सैनिकहरूलाई यसरी तालिम दिइएको हुन्थ्यो कि उनीहरू चाहिँ एकदमै क्रूर हुन्थ्यो क्या, मानिसहरूलाई यसरी पिट्थे, होइन। उनीहरूमा चाहिँ कुनै पनि दया माया भन्ने शब्द नै हुँदैन थियो, होइन। आज मान्छेमा होइन यो प्रेम भएन, प्रेम भन्ने भावना भएन भने कस्तो हुन्छ होला, हामी मान्छेहरू सबै त्यस्तै हुन्छ, होइन। अनि यही कुरा चाहिँ बाइबलमा हामी हेर्छौँ भने हामी विश्वासी, अब हामी विश्वासीहरूसँग त विश्वास गरेकै छैन, होइन। रोमी 5 अध्यायको 5 पदले भन्छ परमेश्वरको त्यो अगाध्य प्रेम हाम्रो हृदयमा खन्याइएको छ पवित्र आत्माद्वारा। अनि एफिसी गलाती 5 अध्यायको 22-23 अनुसार हामी हेर्छौँ भने त्यो प्रेम, पवित्र आत्माको फल चाहिँ प्रेम हो भनेर त्यहाँ लेखिएको छ। भने हामी विश्वासीहरूसँग चाहिँ यो अगाप्य प्रेम कति धेरै निस्किन आवश्यक छ, कति धेरै देखिन आवश्यक छ, होइन। हामी एकअर्का बीच प्रेममा रहने कुरा चाहिँ कति महत्त्वपूर्ण छ, होइन। यो चाहिँ बाइबलले हामीलाई देखाएका हामी देख्नु। यसो विचार गर्नुहोस् त, एउटा विश्वासीसँग आज होइन प्रेम भएन भने कस्तो हुन्छ होला त्यो विश्वासी। हामी एकअर्का बीच चाहिँ होइन हामी प्रेममा रहेनौँ भने, त्यो अगाप्य प्रेममा हामी जिउँदैनौँ भने, होइन, यदि एउटा विवाहमा श्रीमान श्रीमती बीच चाहिँ यो प्रेम भएन भने, होइन, यो अगाप्य प्रेम भएन भने, एउटा परिवारमा बुबा आमा छोराछोरी बिच चाहिँ यो अगापे प्रेम भएन भने होइन, त्यस पछाडि एउटा पास्टरसँग अनि यो अगापे प्रेम रहेन भने पास्टरको जीवनमा हामी सबै कुराहरू चाहिँ देख्छौँ होइन, उसले राम्रो शिक्षा दिन्छ, उसले राम्ररी पढाउँछ होइन, उसले मिसनको कुराहरू गर्छ, सबै कुराहरू गर्छ, तर उसँग चाहिँ अगापे प्रेम भएन भने कस्तो हुन्छ होला, विचार गर्नुहोस् त। अनि त्यसै गरी एउटा स्थानीय मण्डलीसँग पनि होइन यो अगापे प्रेम भएन भने कस्तो हुन्छ होइन, स्थानीय मण्डलीसँग अगापे प्रेम नहुन पनि सक्छ होइन। एफिसी के अरे प्रकाश 2 अध्यायमा हामी हेर्छौँ भने एफिसी चर्चको विषयमा प्रभु येशू ख्रीष्टले त्यही कुराहरू भन्नुहुन्छ होइन। उनीहरूले चाहिँ पहिलो प्रेमलाई छाडेका थिए होइन, उनीहरूसँग सबै कुराहरू थियो, उनीहरूसँग भवनका कुरादेखि लिएर सबै कुराहरू थियो, उनीहरू शिक्षागत रूपमादेखि लिएर सबै कुरामा उनीहरू पोख्त थिए। तर प्रभु येशू ख्रीष्टले उनीहरूको विरुद्धमा भन्नुहुन्छ कि तिमीहरूले चाहिँ पहिलो प्रेमलाई चाहिँ छाडेका छौ होइन। त्यसकारण हामी हरेक विश्वासीहरूसँग चाहिँ यो अगापे प्रेम हुनु चाहिँ आवश्यक छ। यो अगापे प्रेमले हामीलाई एकतामा राखिराख्दछ होइन, एकतामा हामीलाई जोडिराख्दछ होइन, हामीलाई निर्माण गरिराख्छ होइन। यो अगापे प्रेमले हामीलाई उत्साह दिन्छ, एकअर्का बिच चाहिँ हौसला दिन्छ, क्षमा दिन्छ होइन। अनि यी कुराहरू चाहिँ भइराख्दछन्। त्यस कारणले गर्दाखेरि हामी हरेक विश्वासीसँग चाहिँ यो अगापे प्रेम चाहिँ हुन आवश्यक छ। यो चाहिँ परमेश्वरको प्रेम हो। र परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो? हामी पापी हुँदा हुँदै उहाँले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो पुत्रलाई दिइहाल्नुभयो, त्यो पनि कलवरीको क्रुसमा होइन। आज हामी विश्वासीहरूसँग पनि यो अगापे प्रेम भयो अनि यो अगापे प्रेममा हामीले जिउँछौँ भने चाहिँ यो चाहिँ सुन्दर हुन्छ अनि यसबाट परमेश्वरको महिमा हुन्छ अनि हामी सधैँ परमेश्वरको महिमाको निम्ति जिउँछौँ। आमेन। हुन्छ, जय मसीह। सुनिदिनु भएको लागि धन्यवाद।
हुन्छ, यो समय पास्टर सन्तोषलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ न, होइन? र अत्यन्तै सुन्दर तरिकाले प्रेमको विषयमा बताउनु भएको छ। साँच्चै नै हामी एकअर्कालाई प्रेम गर्छौँ अगापे प्रेमद्वारा, होइन? आउनुहोस्, हामी छोटो आज चाहिँ भेटीको वचन हामी हेर्नेछौँ। तपाईँहरूले मसँग मत्ती 10:42 पदलाई हामी एकचोटि हेर्नेछौँ। यसै लेखिएको छ, अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। आमेन। अनि हामी अर्को एउटा खण्डलाई पनि पढ्नेछौँ, मत्ती 2:11 पद। यसै लेखिएको छ, अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू पनि उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनलाई प्रभु तपाईँले आशिष दिनुभएको होस् भन्ने माग्छौँ। आशिष येशू प्रभुको नाम, आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ अत्यन्तै सुन्दर खण्डहरू हामी पाउन सक्छौँ होइन, दिने विषयमा। अनि जब हामी हेर्छौँ भने चाहिँ कतिपय अवस्थामा हामीले दिएको कुरा हामी बिर्सिन सक्छौँ होइन र? जस्तै हामीले 2 वर्ष अगाडि होइन परमेश्वरको नाममा के दिएका थियौँ हामीलाई ठ्याक्कै थाहा छ त? थाहा छैन नि त होइन र? हामीले परमेश्वरलाई होइन कसरी होइन दिएका थियौँ भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा हुँदैन। तर अब याद गर्नुपर्ने कुरा भनेको चाहिँ परमेश्वरले चाहिँ त्यसको लेखा राखिराख्नु भएको छ अनि परमेश्वरले चाहिँ त्यसको इनाम चाहिँ तयार पारिराख्नु भएको छ। हेर्नुहोस् त, यो अत्यन्तै अत्यन्तै सुन्दर छैन र? त्यसको इनाम चाहिँ परमेश्वरले चाहिँ राखिराख्नु भएको हामी पाउन सक्छौँ। अनि जब हामी हेर्छौँ भने चाहिँ हामी किन दिन्छौँ त? हेर्नुहोस् त, हामी किन दिन्छौँ त भन्दाखेरि हामीले येशू ख्रीष्टलाई चिनेका छौँ होइन र? हामीले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा छ। येशू ख्रीष्टको वास्तविकता हामीलाई थाहा छ। जस्तै यहाँनिर हामी हेर्छौँ अनि मत्ती 2 अध्यायमा हामी हेर्छौँ भने चाहिँ ज्योतिषीहरूलाई ठ्याक्कै थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टलाई ज्योतिषीहरूलाई ठ्याक्कै थाहा छ कि येशू ख्रीष्ट यो संसारमा किन आउनु भएको भन्ने कुरा। हेर्नुहोस् त, येशू ख्रीष्टलाई ज्योतिषीहरूलाई चाहिँ थाहा भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अनि हामीलाई पनि ठ्याक्कै थाहा छ होइन येशू ख्रीष्ट यो संसारमा किन आउनु भएको। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति आउनुभएको होइन, येशू ख्रीष्ट चाहिँ होइन मानिसको निम्ति आउनुभएको थियो। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ हामी सम्पूर्ण जातिलाई बचाउनको निम्ति आउनुभएको थियो। एकचोटि अघि पास्टर मनोजले भन्दै हुनुहुन्थ्यो, मलाई त्यो अत्यन्तै मन परेको थियो। जोसँग येशू ख्रीष्ट हुनुहुन्छ त्यो चाहिँ प्रत्येक मिसनरीहरू हो, जोसँग येशू ख्रीष्ट छैन त्यो चाहिँ मिसन फिल्ड हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि हामी चाहिँ प्रत्येक मिसनरीहरू हो होइन। अनि जब हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छ होइन, त्यही कारणले हामी दिन्छौँ। हेर्नुहोस् त, त्यही कुरा चाहिँ हामी मानिसहरूलाई समक्ष पुगोस् होइन, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई थाहा होस्। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ होइन। हामी मानिसहरूलाई त्यहाँनिर येशू परमेश्वरको नाममा दिन्छौँ, येशू ख्रीष्टको नाममा दिन्छौँ। जसरी यो ज्योतिषीहरूले दिए होइन, अनि यसको इनाम चाहिँ परमेश्वरले राख्नुहुन्छ होइन र। यसको इनाम चाहिँ ज्योतिषीहरूलाई पनि परमेश्वरले दिनुहुन्छ, ट्याक्कै उनीहरूलाई चाहिँ परमेश्वरले दिनुहुन्छ होइन र। अनि हामी किन दिन्छौँ भन्दाखेरि होइन, जति सक्दो धेरै मानिसहरूले ख्रीष्टको विषयमा सुन्नु, जति सक्दो धेरै मानिसहरू चाहिँ वचनमा हुर्किउन्। हेर्नुहोस् त, जति सक्दो धेरै मानिसहरू, जति सक्दो धेरै चाहिँ परमेश्वरको महिमा होस् भन्ने कुराको निम्ति हामी चाहिँ दिन्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ होइन। दिनुको सुन्दरता भनेको यही नै हो। हेर्नुहोस् त, हामीलाई ठ्याक्कै अहिले होइन थाहा नहुन सक्छ होइन, हामीले 2 वर्ष अगाडि के दियौँ, 1 हप्ता अगाडि परमेश्वरको निम्ति के दियौँ होइन, हामीलाई ठ्याक्कै केही थाहा नहुन सक्छ होइन। परमेश्वरले चाहिँ एक कप चिसो पानीको पनि ख्याल राख्नुहुन्छ होइन, त्यसको इनाम चाहिँ कहिले पनि गुम्ने छैन भनेर भन्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। आमेन। हुन्छ, भिडियो उठाउँ है। अन्तिम अहिले उठाउँछ, अन्तिममा पज गर्नुभएको छ, भिडियो पज गर्नुभएको छ भने क्या होइन। हुन्छ, हामी 20 नम्बरको कोरस गाउँदै भेटी उठाउनेछौँ है।
तिमी लगाऊ।
हुन्छ, हामी 20 नम्बरको कोरस गाउँदै भेटी उठाउनेछौँ है। लिनुहोस् त अर्पण छ, लिनुहोस् म चढाउँछ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छ, लिनुहोस् म चढाउँछ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। आमेन। हुन्छ, यो वचनमा जानेछौँ, मुख्य वचनमा। हामी पास्टर मार्शललाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। परमेश्वरलाई महिमा होस्। हामीले अद्भुत अद्भुत वचनहरू सुनिसकेका छौँ। हामी चाहिँ इस्टरको वरिपरि छौँ होइन। हाम्रो नेक्स्ट विक चाहिँ हाम्रो गुड फ्राइडे हुन्छ, त्यस पछाडि शुक्रबार चाहिँ गुड फ्राइडे, त्यस पछाडि शनिबार चाहिँ हाम्रो प्रभुभोज हुन्छ होइन। नेक्स्ट विक 1 तारिकको होइन, 1 तारिक पछाडि होइन, पहिलो हप्ता होइन, हाम्रो नेक्स्ट हप्ता चाहिँ प्रभुभोज हुन्छ यही ठाउँमा। त्यस पछाडि आइतबार चाहिँ केही प्रोग्राम हुन्छ होला सायद, हामी तपाईँहरूलाई खबर गर्नेछौँ। शुक्रबार चाहिँ हाम्रो त्यतै सुसमाचार प्रचार हुन्छ वरिपरि। र त्यस पछाडि हाम्रो कन्फरेन्स कहिले पऱ्यो केराबारीमा?
वैशाख 14 गतेदेखि 16सम्म
वैशाख 14देखि 16सम्म हामी सबै जानेछौँ, तपाईँहरू पनि जानुहुन्छ। त्यस पछाडि हामी भेटी चाहिँ अर्को हप्ताबाट उठाउनेछौँ ल। त्यहाँ हामीले केही हामीले मण्डलीबाट हामीले जति सक्छौँ त्यति हामीले सहयोग गर्नेछौँ कन्फरेन्सको लागि। जुन कन्फरेन्समा चाहिँ हामीले सहयोग गरेको भेटीद्वारा के हुन्छ, परमेश्वरको महिमाको निम्ति कार्यहरू हुन्छ, जुन चाहिँ हामी आउने हप्तादेखि चाहिँ हामी त्यो भेटी चाहिँ निरन्तर उठाउनेछौँ। जति हप्ता बाँकी रहन्छ त्यति उठाएर हामी जति कलेक्ट हुन्छ हामी लगेर के हेर्नेछौँ, केराबारी चर्चमा चाहिँ हामी दिनेछौँ। आमेन, आमेन।
आमेन।
हुन्छ, अब हामी यो हप्ता चाहिँ हामी क्रुसको बारेमा हेर्नेछौँ ल। कारण येशू ख्रीष्टको क्रुसीकरणको समयको हप्ताहरू हो होइन, जुन कुरा चाहिँ हामी हेर्नेछौँ। मर्कुस 14:53बाट हामी हेर्नेछौँ ल। येशू ख्रीष्टको जाँचको बारेमा आज हामी हेर्नेछौँ होइन। येशू ख्रीष्टको चाहिँ जम्मा 6वटा जाँच हुन्छ होइन। 3वटा यहुदी धर्मगुरुहरूसँग हुन्छ र 3वटा चाहिँ रोमी शासक, अन्य जाति शासकद्वारा चाहिँ के हुन्छ, जाँच हुन्छ। र कुनै पनि 6वटा घटना चाहिँ एउटा पुस्तकमा चाहिँ लेखिएको छैन। र जब हामी 4वटा सुसमाचारको पुस्तकलाई पढ्छौँ त्यस पछाडि चाहिँ हामी सम्पूर्ण 6वटा घटनालाई चाहिँ हामी एकसाथ चाहिँ पाउन सक्छौँ। तर मत्तीले आदि, मर्कुसले आदि, लुकाले आदि, यूहन्नाले आदि 6वटा घटनामा आफूलाई पवित्र आत्माले जुन जुन लेख्नु भन्नुभएको छ त्यही त्यही चाहिँ उनीहरूले चाहिँ लेखेको चाहिँ हामी थाहा पाउँछौँ होइन। त्यस पछाडि चाहिँ जब हामी यो 4वटा पुरै सुसमाचारलाई हामी पढ्छौँ भने हामी 6वटा घटना चाहिँ हामी देख्न सक्छौँ, 6वटा जाँचहरू चाहिँ होइन। पहिलो 3वटा चाहिँ, त्यसपछि 3वटा चाहिँ यहुदी शासकसँग हुन्छ र 3वटा चाहिँ रोमी शासकसँग चाहिँ भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। तर 3वटा शासकद्वारा चाहिँ भनौँ त 6वटा जाँचमा चाहिँ येशू ख्रीष्ट चाहिँ निर्दोष रहनु भएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। 53 पद, अनि तिनीहरूले येशूलाई महापुजारी कहाँ लगे। अनि योभन्दा अगाडि चाहिँ येशूलाई पक्राउ गरिन्छ होइन। त्यसपछि पक्राउ गरिन्छ, त्यस पछाडि यहुदी धर्मगुरु, अन्य जाति धर्मगुरु कहाँ जाँच हुन्छ, त्यस पछाडि येशू ख्रीष्टलाई चाहिँ लगेर चाहिँ क्रुसीकरण गरिन्छ होइन। योभन्दा अगाडि चाहिँ पक्राउ गरिसकिएको छ होइन। अनि तिनीहरूले येशूलाई महापुजारी कहाँ लगे। अनि उनी कहाँ सबै मुख्य पुजारीहरू, बुढा प्रधानहरू र शास्त्रीहरू भेला भएका थिए। अनि पत्रुस महापुजारीको चोकसम्म टाढा टाढाबाट उहाँलाई पछ्याउँदै गए। अनि तिनीहरू तिनी नोकरसँग बसिरहेको र आगो तापिरहेका थिए। होइन, जब हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ अगाडि चाहिँ भविष्यवाणी गर्नुहुन्छ होइन, पत्रुस तिमीले चाहिँ मलाई के गर्नेछौ, 3पल्ट इन्कार गर्नेछौ। त्यही पनि पत्रुसले त्यो कुरालाई विश्वास गर्दैन होइन। र जब हामी पुरानो करारमा हेर्छौँ भने चाहिँ परमेश्वरले भन्नुहुन्छ कि म गोठालोलाई हिर्काउने छु र त्यस पछाडि भेडाहरू के हुनेछन्, तित्तर बित्तर हुनेछन्। भन्नु मतलब येशू ख्रीष्टलाई पक्राउ गरिसकेपछि सम्पूर्ण चेलाहरू चाहिँ आफ्नो ज्यान बचाउनलाई चाहिँ भागिरहेको छन्, तर दुईजना चेलाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याइरहेको छन्। अनि एउटा पत्रुस जस चाहिँ 3पल्ट इन्कार गरिन्छ भन्ने थाहा हुँदा हुँदा पनि के गर्छ, येशू ख्रीष्टलाई पछ्याउँदै जान्छ होइन। अर्को चेला चाहिँ यूहन्ना, जो चाहिँ महापुजारीको नजिकको मान्छे थियो होइन, भन्नु मतलब आफन्त मान्छे थियो होइन, त्यसैले उनले के गर्छन्, येशू ख्रीष्टलाई चाहिँ पछ्याएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि येशू ख्रीष्टलाई चाहिँ पत्रुसले जस्तो सुकै अवस्थामा के गर्छ, पछ्याएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसो 55 पद, अनि मुख्य पुजारीहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरोधमा साक्षी खोजे, तर एउटै पनि पाएन। र 70जना एल्डरहरू हुन्छन् होइन सेनेड्रिनमा। त्यस पछाडि 70जना शासकहरूले चाहिँ के गर्छ, येशू ख्रीष्टको विरुद्धमा चाहिँ के गर्छ, त्यहाँ चाहिँ गर्छ। तर जब हामी हेर्छौँ 70जना नै छैन नि होइन। जब हामी लुका 23:50-51 हेर्छौँ भने एक दुईजना शासकहरू चाहिँ येशू ख्रीष्टलाई त्यसरी षड्यन्त्र गरेर नमार भनेर चाहिँ भनेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। लुका 23 कति भने 50 र 51।
50।
ओके, यस्तो लेखेको छ, अनि हेर युसुफ नाम भएका एकजना सल्लाहकार थिए, तिनी असल र धर्मी मानिस थिए, तिनले तिनीहरूका सल्लाह र काममा सहमति दिएनन्। भन्नु मतलब अरूले के गरे रे, सम्पूर्ण महासभा ऊ बाहेक सम्पूर्ण महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरोधमा साक्षी खोजे, तर एउटै पनि पाएनन् होइन। तर यहाँ युसुफले चाहिँ के गर्छन्, तिनले तिनीहरूको सल्लाह र काममा चाहिँ सहमति जनाएन। तिनी चाहिँ यहुदीहरूको सहर अरिमथियाका थिए, तिनी आफैले पनि परमेश्वरको राज्यको बाट। एक दुईजना शासकहरूले चाहिँ के गर्छन्, यो सल्लाहलाई चाहिँ के गर्दैन, उनले चाहिँ मानेको चाहिँ हामी थाहा पाउँदैन। जब हामी हेर्छौँ भने यी मानिसहरूले चाहिँ किन येशू ख्रीष्टलाई चाहिँ पक्राउन खोज्छन् त? जब हामी हेर्छौँ भने यी मानिसहरूलाई चाहिँ अब इजरायलको मानिसहरूले चाहिँ पछ्याउन छोडिदिन्छन्, कारण त्यहाँ येशू ख्रीष्ट प्रकट हुनुभएको छ। त्यस पछाडि यी मानिसहरूले चाहिँ शासन पद्धति गुमाउँदै गएको छ। यी मानिसहरूको कुरालाई चाहिँ मानिसहरूले मान्न इन्कार गरेको छ, यिनीहरूले आफ्नो शक्ति गुमाउँदै गइरहेको छ। जो मानिसलाई यिनीहरूले बन्धनमा राखेको थियो, आफ्नो शक्तिलाई प्रयोग गरेर यी मानिस अरू मानिसलाई चाहिँ के गरेको थिए, एक प्रकारले नियन्त्रणमा राखेको थिए। र त्यस पछाडि चाहिँ अब त्यो गुमिरहेको देखेको कारणले चाहिँ के गर्छ, यिनीहरूले चाहिँ अब येशू ख्रीष्टलाई मार्नको निम्ति चाहिँ के गर्छ, यिनीहरूले चाहिँ अगाडि बढेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि 56 पद, किनकि धेरैले उहाँको विरोधमा झुटा गवाही दिए, तर तिनीहरूको गवाही एकै भएनन्।
हैन, जब हामी कोर्ट रुममा पनि दुईटा मुद्दामा चाहिँ के गर्छौँ, दुईजनाको कुरा सुनेपछि सहमत भएपछि कन्ट्राडिक्ट विरोधाभास नभएपछि के गर्छन्, न्यायाधीशले चाहिँ के गर्छ, न्यायालयबाट चाहिँ फैसला सुनाउँछ। तर यहाँ दिएको उनीहरूको सम्पूर्ण गवाही चाहिँ के थियो, एकसँग अर्को चाहिँ विरोधाभास हुँदै गएको थियो, एउटा र अर्को चाहिँ मिलिरहेको थिएन। त्यस पछाडि 58, 57 र 58 पद होइन, अनि कतिले उठेर यसो भन्दै उहाँको विरोधमा झुटा गवाही दिए, हामीले यसलाई यसो भन्दै गरेका सुन्यौँ, म हातले बनाएको यो मन्दिर भत्काउनेछु र 3 दिनमा म अर्को बिना हातले बनेको खडा गर्नेछु। होइन, यो गवाही चाहिँ येशू ख्रीष्टले यो चाहिँ कहाँ बोल्नुहुन्छ, यूहन्ना 2:19 पदमा बोल्नुहुन्छ, जुन चाहिँ 3 वर्ष अगाडि होइन, भनौँ ल 4 वर्ष अगाडि कुरा चाहिँ यहाँ चाहिँ बताउँदैछन् होइन। उनीहरूले चाहिँ यसलाई चाहिँ गलत तरिकाले चाहिँ परिभाषित गरेको छन्, गलत इन्टरप्रेट गरेको छन् होइन। जब हामी हेर्छौँ भने पहिलो यूहन्ना 2:19 चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ होइन, यूहन्ना 2:19 चाहिँ यस्तो भन्नुहुन्छ होइन येशू ख्रीष्टले, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। भन्नु मतलब चेलाहरूले चाहिँ त्यहाँ चाहिँ यरूशलेमको मन्दिरलाई देखाएर यो चाहिँ कति अद्भुत छ भनेर चाहिँ भन्दै थिए। तर येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, यो मन्दिरलाई भत्काइदेऊ र 3 दिनमा चाहिँ म के गर्नेछु, खडा गर्नेछु। भन्नु मतलब येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ के बताउँदै हुनुहुन्छ, न्यायको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। भन्नु मतलब महापवित्र स्थानको बारेमा, जहाँ चाहिँ परमेश्वरको जीवित उपस्थिति हुन्छ, जहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यो चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ लगेर मलाई क्रुसमा टाँगेर मार्नेछौ, तर म तेस्रो दिनमा चाहिँ के हुनेछु, खडा हुनेछु, पुनरुत्थान हुनेछु, जीवित भएर चाहिँ आउनेछु भनेर चाहिँ उहाँले यहाँ बताउँदै हुनुहुन्छ। अनि तिमीहरूले चाहिँ भन्नु त यो मन्दिरलाई भत्काइदिनेछौ, क्रुसमा लगेर यसलाई च्यात्नेछौ होइन, भाला रोप्नेछौ, कुट्नेछौ, थुक्नेछौ, विभिन्न सजाय भएर लानेछौ, तर म के हुनेछु, तेस्रो दिनमा पुनरुत्थान हुनेछु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ बताउनुहुन्छ। तर उनीहरूले के गरे, हाइरुएन भन्ने चाहिँ मन्दिरको त्यो भाग होइन, भौतिक यरूशलेमको मन्दिरको भागलाई चाहिँ उनीहरूले के गर्दछन्, यो चाहिँ येशू ख्रीष्टले भत्काइदिएर चाहिँ 3 दिनमा म निर्माण गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको भनेर चाहिँ गलत इन्टरप्रेट गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र येशू ख्रीष्टले उहाँ चाहिँ यहाँ चाहिँ आफ्नो शरीरको बारेमा चाहिँ बताउनु भएको थियो, तर यहाँ चाहिँ मानिसहरूले शैतानको कुरा, शैतानमा लागेर चाहिँ के गर्छन्, सत्यतालाई चाहिँ बङ्गाएर चाहिँ गलत इन्टरप्रिटेसन गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र त्यसमा चाहिँ जब हामी हेर्छौँ भने 59 पद, तर यसरी पनि तिनीहरूको गवाही एकै भएन। भनौँ यति गर्दा पनि के भएन, येशू ख्रीष्टलाई क्रुसमा मार्नुपर्ने साक्षी चाहिँ उनीहरूले भेटेन। त्यस पछाडि जब हामी हेर्छौँ भने जब उनीहरूले यो कार्य गर्छ नि, त्यस पछाडि उनीहरूले व्यवस्थाको 6वटा कुराहरूलाई चाहिँ भङ्ग गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यो धर्मगुरुहरूले जो इजरायलको शासकहरू थिए, उनीहरूले चाहिँ त्यो व्यवस्था चाहिँ के गरेको थिए, भङ्ग गरेको थिए होइन। जब हामी हेर्छौँ भने 1 नम्बरको चाहिँ कुनै पनि कुराको फैसला सार्वजनिक रूपमा गर्नु पर्थ्यो होइन, सम्पूर्ण मानिसले देख्न सकोस् भनेर इजरायलको त्यो मन्दिरको बाहिरी भागमा चाहिँ के गर्नु पर्थ्यो, सम्पूर्ण मानिसको पहुँच हुने ठाउँमा चाहिँ सार्वजनिक रूपमा चाहिँ के गर्नु पर्थ्यो, फैसला गर्नु पर्थ्यो होइन। कुनै पनि एकान्त ठाउँमा होइन, कुनै पनि कसैको रुममा होइन, कसैको घरमा होइन, जहाँ चाहिँ न्यायलाई बिगार्न सकियोस् त्यस्तो स्थानमा चाहिँ फैसला नगरिकन मन्दिरमा चाहिँ के गर्नु पर्थ्यो, सार्वजनिक स्थलमा चाहिँ सम्पूर्ण मानिस भेला भएर चाहिँ सुन्न सक्ने स्थानमा चाहिँ के गर्नु पर्थ्यो, यस्तो न्यायालय यस्तो कुराहरू चाहिँ फैसला गर्नुपर्छ। तर यिनीहरूले कहाँ गरिरहेको छन् त होइन, महापुजारीको घरमा गरिरहेको छन्, अनि अन्नासको घरमा होइन, सायद कायाफसको घरमा चाहिँ यिनीहरूले के गर्दैछन्, उनीहरूले आफ्नो रुममा लगेर चाहिँ के गर्दैछन्, येशू ख्रीष्टको चाहिँ न्याय गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। कायाफसको घरमा चाहिँ यिनीहरूले के गरेका छन्, न्याय गरेको छन्। दुईमा चाहिँ होइन, रातको समयमा मृत्युदण्ड सम्बन्धी कुनै पनि मामिलाको फैसला गर्न अनुमति थिएन। अनि यहुदी व्यवस्था अनुसार चाहिँ रातको समयमा मृत्युदण्ड सम्बन्धी कुनै पनि मामिलाको फैसला गर्न चाहिँ अनुमति दिएको थिएन। तर यिनीहरूले के गर्छन्, रातमा नै येशू ख्रीष्टलाई पक्रेर लगेर कायफसको घरमा राखेर के गर्छन्, झुटो साक्षीहरू निकालेर येशू ख्रीष्टलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ के गर्छन्, फैसला सुनाउँछन्। त्यो पनि मानिसको सहमति बिना नै, साक्षीको अभाव बिना नै, बिना गल्ती नै के गर्छन् यिनीहरूले चाहिँ न्यायलाई चाहिँ बेचेको चाहिँ बङ्गाएको चाहिँ हामी थाहा पाउँछौँ। तीन नम्बरमा चाहिँ के गर्छन् भन्दा प्रमुख चाडपर्वको अघिल्लो साँझमा मृत्युदण्ड सम्बन्धी कुनै पनि सुनवाई गर्न अनुमति थिएन। भनौँ मतलब निस्तार चाडको अघिल्लो समयमा चाहिँ के भइरहेको थियो, यो घटनाहरू चाहिँ कन्टिन्युसली भइरहेको थियो होइन। प्रमुख चाडको समयमा चाहिँ मृत्युदण्ड सम्बन्धी कुनै पनि फैसला चाहिँ यहुदीहरूले चाहिँ गर्न मिल्दैन थियो। अनि यो समयमा चाहिँ निस्तार चाडको निम्ति चाहिँ सम्पूर्ण इजरायलीहरू चाहिँ यरूशलेममा चाहिँ के गर्थे, बलिदान दिन चाहिँ भेला हुन्थे होइन। त्यही समयमा चाहिँ यिनीहरूले चाहिँ के गरेछन्, यो कार्य चाहिँ गरिरहेका छन् होइन। त्यसपछि 4 नम्बरमा चाहिँ घुस दिएर कुनै पनि गिरफ्तार गर्नु निषेध थियो होइन। घुस दिएर कुनै पनिलाई कसैलाई पनि पक्रन चाहिँ गलत के अरे निषेध गरिएको थियो। तर के गर्छन् यहाँ, यहुदा इस्करियोतलाई 30 सिक्का दिएर चाहिँ के गर्छन्, यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्रेको चाहिँ हामी थाहा पाउन सक्छौँ। यसरी चाहिँ उनीहरूलाई चाहिँ न्यायलाई चाहिँ बिगारिरहेको थिए, उनीहरूले आफ्नो व्यवस्थालाई चाहिँ भङ्ग गरिरहेको थिए। र पाँचौँ नम्बरमा चाहिँ जब हेर्छौँ भने अदालतमा कुनै पनि अभियुक्तलाई जबरजस्ती दोष स्वीकार गराउन मिल्दैन थियो। त्यहाँ चाहिँ प्रमाण र साक्षीहरू चाहिँ के पर्छ, आवश्यकता पर्छ होइन। व्यवस्थाले भन्छ त दुई साक्षी चाहिँ आवश्यकता पर्छ, त्यहाँ कानुनी प्रमाणहरू चाहिँ पेश गर्नु पर्थ्यो। तर यहाँ चाहिँ कुनै पनि के थिएन, प्रमाणहरू पेश गरेको थिएन। तर जबरजस्ती येशू ख्रीष्टलाई के गर्न लगाएको थियो, त्यो दोष चाहिँ कबुल गर्न चाहिँ जबरजस्ती लगाइएको चाहिँ हामी देख्न सक्छौँ। र 6 नम्बरमा चाहिँ जब हामी हेर्छौँ भने मृत्युदण्ड सम्बन्धी मामिलामा यहुदी व्यवस्थाले 3 दिनपछि मात्र सजाय घोषणा गर्न चाहिँ अनुमति दिन्थ्यो। अनि पक्रेर त्यो निर्णय चाहिँ 3 दिन पछाडि मात्र कार्यान्वयन गर्न चाहिँ के गर्थ्यो, व्यवस्थाले चाहिँ अनुमति दिन्थ्यो। तर उनीहरूले के गरे, तत्काल पक्रेर नै सम्पूर्ण व्यवस्थालाई भङ्ग गर्दै त्यही नै के हेरेको छन्, येशू ख्रीष्टलाई चाहिँ मृत्युदण्ड दिनु भनेर चाहिँ रोमी कहाँ चाहिँ पुऱ्याएको चाहिँ हामी थाहा पाउन सक्छौँ। रोमी कहाँ जब पुऱ्याउँछन् उनीहरूले के गर्छन्, न्यायलाई चाहिँ उनीहरूले चाहिँ बङ्गाएर चाहिँ हामी पुऱ्याएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यसरी चाहिँ एउटा धर्मी येशू ख्रीष्टलाई, परमेश्वरको पुत्रलाई, अनि उहाँमा कुनै पनि दोष थिएन, कुनै पनि उहाँले गल्ती गर्नुभएको थिएन, जे सत्य छ जहिले पनि सत्य मात्र बोल्ने थियो, उहाँलाई चाहिँ के गर्छन्, पापी मानिसहरूले चाहिँ के गर्छन्, न्यायलाई बङ्गाएर चाहिँ के गर्छन्, यसरी चाहिँ सजाय दिएको चाहिँ हामी थाहा पाउँछौँ। याद गर्नु, जहिले पनि अधर्मी मानिसहरू चाहिँ धर्मीजनको विरुद्धमा जहिले पनि के हुन्छन्, खडा हुन्छ। जब हामी मण्डलीमा पनि हेर्छौँ भने कार्नल क्रिस्चियनहरू जो संसारिक हुन्छन् उनीहरू आत्मिक जनको विरुद्धमा जहिले पनि के हुन्छन्, खडा हुन्छन्। र त्यस पछाडि यहाँबाट चाहिँ के हुन्छ, धर्मी जन र आत्मिक जनहरू चाहिँ के हुन्छ, पीडामा चाहिँ परेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन, जुन कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि त्यस पछाडि 59 पददेखि होइन, तर यसरी पनि तिनीहरूले गवाई एकै भएन होइन, 60 पद। अनि महापुजारीले बीचमा उभिएर येशूलाई यसो भन्दै प्रश्न गरे, के त केही पनि जवाफ दिँदैनस्? यिनीहरूले तेरो विरोधमा दिएको गवाई के हो? तर उहाँ चुप लाग्नुभयो होइन, चुपै लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि पनि महापुजारीले उहाँलाई प्रश्न गरे, उहाँलाई भने, के त परम धन्यका पुत्र ख्रीष्ट होस्? अनि येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेको देख्नुहुनेछ। तब महापुजारीले के गर्छ, आफ्नो लुगाहरू च्यातेर योभन्दा बढी के साक्षी चाहियो भनेर चाहिँ के गर्छ, त्यहाँबाट चाहिँ सबै मानिस कहाँ चाहिँ बताएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यहाँ उनीहरूले सम्पूर्ण गवाईहरू प्रस्तुत गर्छन्, सम्पूर्ण साक्षीहरू प्रस्तुत गर्छन्, तर कुनै पनि दोष चाहिँ येशू ख्रीष्टमा भेटिँदैन। त्यस पछाडि जबरजस्ती येशू ख्रीष्टलाई चाहिँ के गर्न लगाइन्छ, त्यो दोष चाहिँ स्वीकार गर्न लगाइन्छ। तर येशू ख्रीष्टले यहाँ दोष स्वीकार गर्नु भएन, कारण उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। र उहाँले जब यो बोल्दै गर्नुहुँदाखेरि उहाँले ईश्वर निन्दा गर्नुभएको थिएन, कारण उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो होइन। त्यसैले उहाँले चाहिँ के गर्नुहुन्छ, दानिएल 7:13 र 14 पछि उहाँले के गर्नुहुन्छ, यहाँ चाहिँ उल्लेख गर्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि म हो नि तपाईँहरूले मानिसको पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेको आकाशका बादलहरूमा आइरहेको देख्नुहुनेछ। भन्नु मतलब दानिएलले चाहिँ यो पद चाहिँ परमेश्वर पिताको निम्ति चाहिँ प्रयोग गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि मसीहको निम्ति भविष्यवाणी चाहिँ गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ, जहाँ चाहिँ परमेश्वर चाहिँ मानिस बनेर आउनुहुन्छ र उहाँ चाहिँ परमेश्वर पितासँग के हुनुहुन्छ, बराबर हुनुहुन्छ। उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, परमेश्वर पितासँग कोइक्वल हुनुहुन्छ, कोइटर्नल हुनुहुन्छ भनेर चाहिँ यो पद चाहिँ लेखेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र येशू ख्रीष्टले भन्नुहुन्छ कि जुन दानिएलले प्रतिज्ञा गरेको थियो, म उही मसीह हुँ, अनि म उही ख्रीष्ट हो, जो चाहिँ दानिएलले चाहिँ के गरेको थिए, प्रतिज्ञा गरेको थिए भने चाहिँ बताउनुहुन्छ। अनि उहाँ चाहिँ सामर्थ्य साथ आउनुहुन्छ एक दिन। हो, यहाँ येशू ख्रीष्ट चुप लागेर बस्नुभयो संसारिक शासकको अगाडि, दुष्ट शासकको अगाडि उहाँ चुप लागेर बस्नुभयो। जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वर जब शान्त हुनुहुन्छ त्यो समय चाहिँ न्यायको समय चाहिँ हामी बाइबलमा चाहिँ बारम्बार देख्न सक्छौँ। जब परमेश्वर बोल्नुहुन्छ त्यहाँ हामीले उत्साह पाउँछौँ, मानिसहरू रिस्टोर हुन्छ, जागृति हुन्छ, नरक गइरहेको मानिसहरू स्वर्गतिर जान्छ। तर जब परमेश्वर बोल्न छाड्नुहुन्छ त्यहाँ संसारमा चाहिँ के हुन्छ, न्याय मात्र चाहिँ प्रकट भएको चाहिँ हामी थाहा पाउँछौँ। उहाँ शान्त बस्नुभयो कारण परमेश्वरप्रति उहाँको भरोसा थियो, कारण उहाँ निर्दोषिताको शान्तमा चाहिँ उहाँ बस्नुभयो, कारण उहाँ निर्दोष हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ इमान्दारिताको चाहिँ शान्त चाहिँ उहाँले बस्नुभयो होइन, इमान्दार परमेश्वर हुनुको कारण चाहिँ उहाँ शान्त बस्नुभयो। र भविष्यवक्ताद्वारा भनिएको शान्त चाहिँ उहाँले के गर्नुभयो, पुरा गर्नुभयो, जुन चाहिँ यशायाह 42:2 यशायाह 53:7 चाहिँ हामी पाउन सक्छौँ कि त्यहाँ चाहिँ उहाँले कुनै पनि मुख चाहिँ खोल्नु भएको थिएन। जब हामी बाइबलमा जहिले पनि हेर्छौँ भने शान्त समयमा चाहिँ के हुन्छ, यो परमेश्वरको न्याय चाहिँ प्रकट हुन्छ। जब परमेश्वर बोल्न चाहनुहुन्छ राष्ट्र, समाज र व्यक्तिमा चाहिँ समस्या उत्पन्न हुन्छ, जुन कुरा चाहिँ हामी प्रकाशको पुस्तकमा चाहिँ क्लियरली चाहिँ हामी देख्न सक्छौँ। जब हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ बाइबलको वचनद्वारा चाहिँ के गर्नुहुन्छ, महापुजारीलाई चाहिँ जवाफ दिनुहुन्छ। अनि यो चाहिँ राइट वे होइन, उहाँले शैतानलाई जहिले पनि के गर्नुहुन्छ, परमेश्वरको वचनबाट चाहिँ जवाफ दिनुहुन्छ। र मत्ती 4 जब हामी देख्छौँ भने परमेश्वरको वचनद्वारा चाहिँ शैतानलाई चाहिँ उहाँले जवाफ दियो। त्यस पछाडि जब हामी यहाँ महापुजारी प्रश्न सोध्छन्, त्यसको जवाफ कहाँबाट दिनुहुन्छ उहाँले? बाइबलबाट दिनुहुन्छ। जब हामी डक्ट्रिनबाट चाहिँ हामी जवाफ दिन्छौँ, जब हामी डक्ट्रिनमा खडा रहन्छौँ भने हामी के हुन्छ, शैतानलाई चाहिँ हामी चुप लगाउन चाहिँ हामी सक्छौँ। त्यस पछाडि के गर्छन् उनीहरूले, येशू ख्रीष्टलाई चाहिँ ईश्वर निन्दाको चाहिँ दोष दिन्छन् होइन। उहाँले त्यस पछाडि भन्नुहुन्छ नि, दाहिने हातपट्टि बसिरहेको देख्नेछौँ होइन, मानिसको पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेको देख्नेछौँ। भन्नु मतलब येशू ख्रीष्टले यहाँ त्यो महापुजारीले बताउँदै हुनुहुन्छ कि हो, म अहिले तेरो न्यायालयको रुममा छु, तेरो कोर्टमा छु, तर कायफस त मेरो न्यायमा हुनेछस्। तैँले अधर्मी न्याय गरिस् मेरो विरुद्धमा, तर म तँलाई धर्ममय न्याय गर्नेछु। जतिजना यो संसारमा येशू ख्रीष्टलाई इन्कार गर्छन्, जतिजनाले यो संसारमा येशू ख्रीष्टलाई तुच्छ ठान्छन्, जतिजनाले यो संसारमा येशू ख्रीष्टलाई घृणा गर्छन् नि, ती मानिसहरू कायफसको साथमा येशू ख्रीष्टको अगाडि के हुनेछन्? न्यायमा खडा हुनेछन्। हो, यहाँ येशू ख्रीष्ट कायफसको अगाडि, हन्नासको अगाडि, रोमी शासकको अगाडि उहाँ न्यायमा पर्नुभयो। तर एक दिन सम्पूर्ण सारा संसारको मानिसहरू जसले येशू ख्रीष्टलाई इन्कार गरेका छन्, ती मानिसहरू के हुनेछन्? येशू ख्रीष्टको न्यायमा चाहिँ खडा हुनेछन्, जुन कुरा चाहिँ यहाँ चाहिँ बताउनु भएको कुरा चाहिँ हामी थाहा पाउँछौँ। त्यस्तै पावलले पनि भन्छन् होइन, फिलिपी 2:9 र 10 पावलले पनि भन्छन् होइन, त्यस्तो भन्छन्। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो होइन। यो दाहिने हात भन्नु मतलब अत्यन्त उच्च स्थान होइन, र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ, र हरेक र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेलाई हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ। यो चाहिँ हो यहाँ येशू ख्रीष्टले भन्न खोज्नुभएको कि मानिसको पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसेको देख्नेछौ भनेर चाहिँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ कायफसलाई। एक दिन म यो संसारमा आउनेछु र न्याय गर्ने छु। कायफस त्यतिखेर मेरो न्यायबाट चाहिँ त उम्किने छैनस् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ बताउँदै हुनेछ। अनि बताउँदै हुनुहुन्छ कि येशू ख्रीष्टले एक दिन चाहिँ के हुनुहुन्छ, सारा संसारको चाहिँ न्याय गर्नु। त्यस पछाडि जब हामी हेर्छौँ भने उनीहरूले चाहिँ ईश्वर निन्दाको चाहिँ दोष दिन्छन् होइन। त्यसपछि यहाँ लुगा च्यात्छ नि त होइन, 63 पदमा, तब महापुजारीले आफ्नो लुगाहरू च्यातेर भने, अब उसो हामीलाई साँच्चीको के खाँचो पर्यो र। जब हामी हेर्छौँ भने पुरानो करारमा चाहिँ महापुजारीले चाहिँ लुगा च्यात्न मिल्दैन थियो होइन, 21:10 लेबी 21:10 हेर्छौँ भने। तर उनीहरूको व्यवस्था तलमुट अनुसार चाहिँ यो दिएको थियो कि यदि कसैले कुनै मानिसले ईश्वर निन्दा गर्छ भने त्यो समयमा लुगा च्यातेर चाहिँ परमेश्वरको चाहिँ आदर गर्न सकिन्छ भनेर चाहिँ उनीहरूको तलमुट व्यवस्थाद्वारा चाहिँ त्यो प्रतिज्ञा गरिएको थियो होइन, त्यो व्यवस्था चाहिँ दिइएको थियो। अनि त्यस पछाडि यी मानिसहरूले यहाँ चाहिँ के गर्छन्, लुगा च्यातेर चाहिँ परमेश्वरको आराधना गर भनेर चाहिँ देखाइरहेको छन्। तर वास्तवमा चाहिँ यहाँ के भइरहेको छ, येशू ख्रीष्टले ईश्वर निन्दा गर्नुभएको छैन। येशू ख्रीष्टले यहाँ के भएको छ त्यो सम्पूर्ण कुरा चाहिँ उहाँले प्रकट गर्न सक्नुहुन्थ्यो।
अनि को मानिसको हृदयमा के थियो, को मानिसले कसरी पक्राइरहेको छ, को मानिसले मलाई क्रुसमा लान विचार गरिरहेको छ, कसले चाहिँ आफ्नो घमण्डको कारण चाहिँ मलाई क्रुसीकरण गर्न खोजिरहेको छ, त्यो कुरा चाहिँ उहाँले प्रकट गर्न सक्नुहुन्थ्यो। तर येशू ख्रीष्ट चाहिँ शान्त भएर बसेको छ। यहाँ येशू ख्रीष्टले चाहिँ ईश्वर निन्दा गर्नुभएको थिएन। किन वास्तवमा ईश्वर निन्दा चाहिँ के हो त होइन? यो चाहिँ परमेश्वरको विरुद्धमा भएको विकृति, अपवित्र र अपमानजनक अनादर हो। तर येशू ख्रीष्टले यो गर्नुभएको थिएन, कारण उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि यो परमेश्वरको पवित्र नामको खुलेआम भन्नु मतलब जानी जानी गरेको अपमान हो। अनि त्यस पछाडि अर्को हेर्छौँ भने यो परमेश्वरको महान महिमामाथि गरिएको चाहिँ अपमान हो। यदि येशू ख्रीष्ट परमेश्वरको पुत्र नहुनु भएको भए मात्र ईश्वर निन्दा चाहिँ हुने थियो। र अर्को कुरा, यी मानिसहरूले येशू ख्रीष्टले यदि गल्ती गरेको भए पनि जुन तरिकाले उनीहरूले न्याय गरे नि, त्यो चाहिँ उनीहरू दोषी ठहरिन्थ्यो, कारण उनीहरूको व्यवस्थाद्वारा नै त्यो थियो। तर येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ। अघि पास्टर सन्तोषले भन्नुभयो जस्तै उहाँले तपाईँ मलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँ र म नरकमा नपर्नु भनेर, तपाईँ र म चाहिँ सदाको निम्ति खाडलमा नपर्नु भनेर के गर्नुभयो? येशू ख्रीष्ट घिनलाग्दो भनौँ न इन्सल्टद्वारा चाहिँ भएर जानुभयो। न उहाँ निन्दा सहनुभयो, कष्ट सहनुभयो, ताकि तपाईँ र म चाहिँ बस्न सके भनेर। त्यस पछाडि जब हामी 65 पदमा हेर्छौँ भने अनि कतिले उहाँलाई थुक्न, उहाँको अनुहार छोप्न, उहाँलाई मुख लगाउन थाले, अनि उहाँलाई ए भविष्यवाणी गर भन्न लागि अनि नोकरहरूले उहाँलाई थप्पड लगाए होइन। भन्नु मतलब यहाँ उहाँलाई थुक्न भन्नु मतलब यदि कसै मानिसले थुक्छ भने व्यवस्था अनुसार उसलाई चाहिँ सजाय भोग्नु पर्थ्यो होइन। जब हामी यहुदी कल्चरमा हेर्छौँ भने चाहिँ भन्नु घिनलाग्दो इन्सल्ट गरिएको हो यो कसैको मुखमा थुक्नु भनेको चाहिँ। जस्तै उदाहरणको लागि मैले देवेन्द्र सरलाई मुखमा थुक्यो भने के हुन्छ? विमला म्यामले के सोच्नुहुन्छ होइन? त्यसैले मलाई कसैले आएर थुक्यो भने के सोच्छ होइन? भनेपछि हामी पापी मानिसलाई त यति इन्सल्ट हुन्छ भने सोच्नुहोस् त, सर्वोच्चको परमेश्वरलाई पापी मानिसहरूले के गरे? उहाँको मुखमा थुके। अनि यो थुकाइ किन सहनुभयो? यो तपाईँ र मेरो निम्ति थियो। वास्तवमा यो तपाईँ र मेरो निम्ति, कारण तपाईँ र म पापी छु। तपाईँ र मेरो पापको ज्याला चाहिँ क्रुसमा रगत बगाएर उहाँले तिर्नुभयो। अनि तपाईँ र मैले कहिले पनि यो पापको ज्यालालाई तिर्न सक्ने थिएनौँ। सोच्नुहोस् त, कहिले पनि सक्दैन थियो। हामी त्यो नरकको खाडलबाट तपाईँ र म कहिले पनि बाहिर आउन सक्ने अवस्थामा थिएनौँ। तर सर्वोच्चको परमेश्वर एउटा व्यक्तिको पापको कारणले के गर्नुभयो? संसारमा आउनुभयो। उहाँ गलत न्यायबाट भएर जानुभयो, न बेचिएको न्यायबाट भएर उहाँ जानुभयो। न उहाँ ईश्वर भएर पनि उहाँलाई ईश्वर निन्दाको दोष लगाए। न कस्तो हुन्छ होला सोच्नुहोस् त, येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, उहाँले म परमेश्वर हुँ भनिरहनु भएको छ, तर त्यसलाई नै मानिसहरूले के गरे? ईश्वर निन्दा भने। जस्तै उदाहरणको लागि कुनै पनि एउटा राष्ट्रपति आयो, नचिन्ने देशमा पुग्यो, म अमेरिकाको राष्ट्रपति हुँ भन्यो, तर त्यहाँको मानिसले हेर त यो पागल भएछ भन्दाखेरि कस्तो देखिन्छ होइन? त्यस्तो प्रकारको इन्सल्ट गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। र उहाँलाई चाहिँ के गरे? क्रुसमा लगेर चाहिँ मार्नको निम्ति चाहिँ दिएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि उनीहरूले यहुदीमा चाहिँ यो चाहिँ ईश्वर निन्दा हो भनेर के गरे? मृत्युदण्ड सुनाउने फैसला गरे। तर जब हामी रोमी कहाँ जान्छौँ भने चाहिँ रोमीमा चाहिँ उनीहरूले अर्कै दोष चाहिँ लगाएको चाहिँ हामी थाहा पाउन सक्छौँ। कारण रोमीहरूले चाहिँ क्यापिटल पनिसमेन्ट भन्नु मतलब कसैले कसैको ईश्वर निन्दा हुँदाखेरि क्यापिटल पनिसमेन्ट भन्नु मतलब मृत्युदण्ड दिने, क्रुसमा टाँगेर मार्ने चाहिँ दिँदैन थिए। उनीहरूले त्यो अधिकारलाई चाहिँ यहुदीबाट खोसेर चाहिँ लगेको थिए। कारण उनीहरूले कसैको ईश्वर निन्दा भन्ने बित्तिकै उनीहरूले राजनीति गरेर के गर्नुहुन्थ्यो, ईश्वर निन्दा गर्यो भनेर चाहिँ उनीहरूले चाहिँ मृत्युदण्ड दिन्थे। त्यो मृत्युदण्डको भागलाई चाहिँ उनीहरूले खोसेर चाहिँ के लगेको थिए। र त्यस पछाडि रोमीहरूले चाहिँ कुनै यहुदीले ईश्वर निन्दा गर्यो भने मृत्युदण्ड चाहिँ दिँदैन थियो। त्यसैले चाहिँ उनीहरूले चाहिँ के गर्छन्, लुका 23:2 चाहिँ गएर चाहिँ गलत साक्षी चाहिँ दिएको चाहिँ हामी थाहा पाउन सक्छौँ। र उनीहरूले चाहिँ यहाँ चाहिँ के गर्छन्, ईश्वर निन्दाको कारणले मृत्युदण्ड दिनुपर्छ भन्छन्। तर जब हामी लुकाको 23 पुग्छौँ भने रोमी शासक अगाडि पुग्छन् भने उनीहरूले चाहिँ कुरा चाहिँ चेन्ज गर्छन् होइन। लुका 23:2 अनि तिनीहरूले यसो भन्दै उहाँलाई दोष लगाउन थाले, हामीले यस मान्छेलाई हाम्रो जातिलाई बहकाइरहेको र आफूलाई चाहिँ ख्रिस्ट राजा हुँ भन्दै सिजरलाई कर तिर्न मनाइ गरिरहेको भेट्टायौँ। के भन्दैछन्?
पैसा
अघि त्यहाँ चाहिँ ईश्वर निन्दा गर्यो, अब यसलाई क्रुसमा टाङ्नुपर्छ भनेर भने यहुदीहरूको बिचमा। तर रोमीहरूको अगाडि पुगेर के भने, अनि यसले चाहिँ हाम्रो मानिसलाई बहकाइरहेको छ। यसले चाहिँ आफूले आफूलाई ख्रीष्ट राजा हो भन्छ र त्यस पछाडि के गर्दैछ, यसले चाहिँ सिजरलाई कर नतिर्नु भनेको छ भनेर चाहिँ यसले चाहिँ भड्कायो भनेर चाहिँ भनेको चाहिँ हामी थाहा पाउन सक्छौँ। यसरी चाहिँ न्यायलाई चाहिँ बेचेर चाहिँ के अरे यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगे। तर याद गर्नुहोस् प्रियहरू, येशू ख्रीष्टले यी मानिसहरूले क्रुसमा टाँगेको कारणले उहाँ क्रुसमा टाँगिनु भएको होइन। तर जब हामी हेर्छौँ भने बाइबल अनुसार चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ प्रेमपूर्वक चाहिँ बलिदान हुन चाहिँ आउनुभयो, कारण तपाईँ र म चाहिँ पापी थियौँ होइन। त्यसैले उहाँले मर्कुस 10:33-34 होइन, यो लास्ट पद हो, त्यस पछाडि हामी म्यासेजलाई सक्नेछौँ होइन। 33-34 पदमा उहाँले अगाडि नै भविष्यवाणी गर्नुहुन्छ। के भन्नुहुन्छ? हेर, हामी माथि यरूशलेमतिर गइरहेछौँ अनि मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् र उनलाई अन्य जातिहरूका हातमा सुम्पिनेछन् अनि तिनीहरूले उनलाई गिल्ला गर्नेछन्, उनलाई कोर्रा लाउनेछन्, उनलाई थुक्नेछन् र उनलाई मार्नेछन् अनि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, अगाडि नै भविष्यवाणी गर्नुहुन्छ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, शास्त्री, फारिसी, रोमीले येशू ख्रीष्टलाई क्रुसमा मार्न सक्ने अवस्था थिएन, तर उहाँ चाहिँ आफ्नो स्वतन्त्र इच्छापूर्वक चाहिँ के गर्नुभयो, आफ्नो प्रेमद्वारा चाहिँ तपाईँ र मलाई बचाउनु निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो। किन? ताकि तपाईँ र म चाहिँ बाँचेको हौँ भनेर, ताकि तपाईँ र म चाहिँ त्यो नरकबाट, परमेश्वरको क्रोधबाट उम्केको हौँ भनेर, तपाईँ र म चाहिँ त्यो पापको दण्डबाट चाहिँ छुटकारा पाएका हौँ भनेर चाहिँ के गर्नुभयो, येशू ख्रीष्टले चाहिँ यो सम्पूर्ण कष्टलाई चाहिँ के गर्नुभयो, सहनुभयो। किन? ताकि तपाईँ र म चाहिँ बाँचेको हौँ भनेर। आमेन। आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ र देवेन्द्र सरले अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई चाहिँ सक्नेछौँ।
हुन्छ, हामी एउटा कोरसलाई गाउनेछौँ है। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो। धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ हाम्रो निम्ति मारिनु भएको छ अनि गाडिनु भएको छ, तेस्रो दिनमा जीवित भई उठ्नु भएको छ प्रभु। धन्यवाद दिन्छौँ अनि हामी प्रार्थना गर्छौँ। यस समय हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको छ अनि हामी प्रत्येकलाई प्रभु तपाईँले सम्हाल्नु भएको छ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, अनि पास्टर सन्तोषलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्, उहाँले छोडिआएको परिवारलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्, मण्डली परिवारलाई सहायता गर्नुभएको होस्, उहाँको रोग र दुर्बलताहरूमा प्रभु तपाईँले चङ्गाइदिनु भएको होस् प्रभु। धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ। अनि बुद्धमाई दिदीलाई तपाईँले सहायता गर्नुभएको होस्, उहाँको रोग र दुर्बलताहरूलाई प्रभु तपाईँले चङ्गाइदिनु भएको होस् प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि कमलालाई सहायता गर्नुभएको होस् प्रभु। अनि नसल सरलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। मिसालाई, ममता म्यामलाई प्रभु, हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। आउँदै गरेको कन्फरेन्सलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। त्यो म्यानेजमेन्ट गर्ने टिमलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रत्येकको प्रभु तपाईँले हप्ताभरिसम्म सुरक्षित राख्नुभएको होस् भन्ने माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाम। आमेन।
आमेन।